नमस्कार। कार्यक्रम साथ साथ बालबालिका सँगसँगैमा कार्यक्रमको पछिल्लो अङ्कहरूमा हामीले विभिन्न सामाजिक परिवेशबाट जिन्दगीमा भोग्नुभएको भोगाईहरूको बारेमा छलफल गरेका थियौँ। ती भोगाईहरूले व्यक्तिको मानसिक स्वास्थ्य र बाल मनोविज्ञानमा कस्तो असर पर्छ भन्ने छलफलको निम्ति आज हामी माझ हुनुहुन्छ वरिष्ठ मनोविद चेतना लोक्सम। कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, के गर्दै हुनुहुन्छ आजकल?
मेरो आफ्नै अफिसियल कामको सिलसिलामा विभिन्न तालिमहरू भयो, जनचेतनामूलक कार्यक्रमहरू, त्यसमा नै व्यस्त छु।
हजुर हजुर। अब हामीले मानसिक स्वास्थ्यको कुरा अगाडि बढाउनुभन्दा अगाडि त हामीले स्वास्थ्य भनेको नै चाहिँ के हो भनेर कसरी परिभाषित गर्ने?
एकदमै राम्रो प्रश्न गर्नुभयो कविताजी तपाईँले।
हजुर
किनभने स्वास्थ्यसँग नै मानसिक स्वास्थ्य पनि जोडिएको हुन्छ, तर मानिसहरूले स्वास्थ्यलाई फरक ढङ्गले मात्रै हेरेको हुन्छ नि त।
हजुर
अब यो वर्ल्ड हेल्थ अर्गनाइजेसनले दिएको डेफिनेसन त्यो धेरै पुरानो हुँदै गर्दाखेरि पनि त्यसमा पनि शारीरिक, मानसिक, सामाजिक स्वस्थ भयो भने मात्रै एउटा व्यक्तिलाई स्वस्थ छ है भनेर भन्न मिल्छ भन्दै गर्दाखेरि अहिले अरू तत्त्वहरू पनि जोडिएर आएको छ, जस्तै आध्यात्मिकतालाई जोडिया छ, बौद्धिकतालाई पनि जोडिया छ।
हजुर हजुर
तर यो पुरैमा चाहिँ नि उसमा सन्तुलित छ भने उसलाई चाहिँ ऊ चाहिँ स्वस्थ व्यक्ति हो भनेर भन्न मिल्छ भनेको छ।
हजुर। अब हामीले एकदम साधारण हैन सिम्पल भाषामा जनसमुदायले बुझ्नु पर्दाखेरि चाहिँ अब यो मानसिक स्वास्थ्य भनेको चाहिँ के हो त?
मानसिक स्वास्थ्य भन्दा साथै यो मनसँग जोडिएको हुन्छ होइन, मनमा विभिन्न तरङ्गहरू भइरहेका हुन्छन्।
हजुर हजुर
अब कुनै पनि व्यक्तिले यसैलाई लिएर कुनै पनि व्यक्तिले आफूले चाहिँ गर्न मन परेको कामहरू गर्न सक्ने होइन, अनि त्यसको साथसाथै आफूले आफूलाई बुझ्न सक्ने क्षमता भयो भने उसले निर्णय गर्न सक्ने क्षमता, उसको कुनै पनि समस्यालाई सल्भ गर्न सक्ने क्षमता, या उसले समाजलाई केही कन्ट्रिब्युट गर्ने, सकारात्मक कन्ट्रिब्युट गर्न सक्ने क्षमता छ भने त्यो व्यक्ति खुसी रहन सक्छ भने त्यो व्यक्तिलाई चाहिँ नै मानसिक रूपमा स्वस्थ छ भनेर भन्न सकिन्छ।
हजुर हजुर हजुर।
र यही डेफिनेसन पनि WHO को छ।
हामीले हजुर। अब यो मानसिक स्वास्थ्यलाई चाहिँ हामीले अब एकदम स्वस्थ राख्नलाई चाहिँ के कस्ता क्रियाकलापहरू गर्नुपर्छ?
एकदमै राम्रो प्रश्न है यो।
हजुर
अब यो मानसिक स्वास्थ्यलाई या त समग्र स्वास्थ्यलाई नै हामीले कसरी यसलाई ब्यालेन्समा राख्ने, स्वस्थ राख्ने भन्ने कुरामा अहिलेको कन्टेक्स्टमा चाहिँ चारवटा तत्त्वहरू लिएको छ।
हजुर हजुर
एउटा चाहिँ डाइट, हामीले कस्तो खाना खान्छौँ होइन, लाइफस्टाइल कस्तो छ, अनि अर्को भनेको चाहिँ हामीले मेडिटेसनहरू गर्छौँ गर्दैनौँ, योगा गर्छौँ गर्दैनौँ।
हजुर हजुर
यी चारवटा तत्त्वहरूलाई चाहिँ एक्सर्साइजेसहरू, योगा भन्दा पनि एक्सर्साइज, फिजिकल एक्सर्साइजेसहरू, चारवटा तत्त्वहरू।
हजुर।
जस्तै डाइटमा चाहिँ मैले कति जङ्क फुड खान्छु होइन, त्यो जङ्क फुडको आधारमा धेरैजसो अब मानसिक रूपमा उनीहरूमा तनाव भइराख्ने भन्ने कुराहरू चाहिँ अब रिसर्चले देखाइसकेका कुराहरू हुन्।
ए हजुर हजुर हजुर
त्यही भएर जङ्क फुड एउटा डाइट कस्तो छ उसले खाने होइन।
हजुर हजुर
लाइफस्टाइल भनेको अब ऊ चाहिँ अब कोही पनि व्यक्ति बिहान 7-8 बजेसम्म सुतेर बस्छ अनि बेलुका 12-1 बजेसम्म ऊ चाहिँ नसुतिकन बसिरहेको छ भने उसको त्यो हेल्दी लाइफस्टाइल लाइफ भएन होइन।
हजुर। भएन। हजुर
अनि त्यसको साथसाथै ऊ चाहिँ कति आफ्नो अब साथीभाइहरूसँग घुलमिल गर्छ, सकारात्मक ढङ्गबाट मनोरञ्जन उसले कसरी गर्छ, यी कुराहरू सबै लिएर चाहिँ त्यसलाई चाहिँ नै लाइफस्टाइलमा गाँसिदिएको छ भने अर्को मेडिटेसन म कति चाहिँ आफ्नो मनलाई पनि
हजुर हजुर हजुर। शान्त गर्नलाई।
शरीरलाई सानो केही भयो भने त्यसलाई चाहिँ नै उपचार गर्ने भने जस्तै मनको उपचार पनि मेडिटेसनहरू थ्रुबाट मैले कति गर्छु संयम रहनको लागि भन्ने कुरा आउँछ भने अर्को चाहिँ फिजिकल एक्सर्साइजलाई पनि लिएको छ।
हजुर
सो यो चारवटा तत्त्वलाई हामीले हेऱ्यौँ भने म चाहिँ कुन रेसियोमा छु त भनेर आफूले आफूलाई निहाल्न पनि सकिन्छ।
हजुर। हजुरले भनिराख्दाखेरि चाहिँ अहिले मलाई के मनमा आयो भन्दा अहिले चाहिँ नर्मली मान्छेहरूले चाहिँ के भन्नुभयो भने सानो सानो कुरा के भने ए कस्तो टेन्सन भइरहेछ, स्ट्रेस भइरहेछ, म त डिप्रेसनमा पो जानु थालेँ, के भइरहेछ मलाई आजकल भन्ने कुराहरूले चाहिँ एकदमै कुरा सानो सानो तिनो केही घटनाहरू घट्यो, चाहे त्यो सकारात्मक होस् चाहे नकारात्मक होस् होइन, चलन चल्तीमा अझ स्पेसली बच्चाहरूले पनि अहिले त टेन्सन भइरहेछ, मिसले अथवा सर म्याडमहरूले चाहिँ होमवर्क धेरै दिनुभयो होइन, त्यो प्रेसरले गर्दा टेन्सन भयो भनेर भन्नुहुन्छ। अब यी यस्ता कुराहरूले चाहिँ होइन, यो अब अलिकति मानसिक स्वास्थ्य सँगसँगै चाहिँ यो बाल मनोविज्ञानमा चाहिँ कस्तो असरहरू पर्छ ती कुराहरूले?
एउटा त एकदमै एउटा जनमानसको होइन बोल्नेमा डिप्रेसन भन्ने कुरा एकदमै छ।
हजुर। हजुर।
तर डिप्रेसनै के हो भन्ने भन्दाखेरि पनि मलाई त डिप्रेसन भयो, अब केही भएको हुन्छ, मलाई टेन्सन भयो या मलाई बोर भयो, एउटा एकदमै एउटा त्यो चाहिँ चलन चल्तीको भाषा जस्तो भएर आइरहेको हुन्छ।
चलो। हजुर। हजुर। भाषा भयो। हजुर।
त तपाईँले पछिल्लो त्यो जुन प्रश्न राखिदिनु भयो नि, जिज्ञासा जुन, त्यसले चाहिँ बालबालिकाको मनमा कस्तो पर्छ त, होमवर्क धेरै भयो होइन, या चाहिँ साथीभाइहरूले उसलाई जिस्काउन थाल्यो, बुलिड भयो होइन, यी कुराहरूले उसलाई एकदमै धेरै नकारात्मक असरहरू पर्ने, जस्तै उसले एकदम राम्रो पढ्दै थियो भने पनि अब उसको पढाइमा ह्रास भएर जान्छ, ऊ एक्लै महसुस गर्न थाल्छ, कोठामै बस्न थाल्छ।
हजुर। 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 बुली गर्न थाल्यो। हजुर। हजुर।
अब भनिन्छ नि बच्चाहरू त एउटा एजमा पुगिसकेपछि उनीहरूले ओछ्यानमा पिसाब फेर्न छोड्छ, तर यदि त्यस्ता खालका डर त्रासका उसको जीवनमा घटिरहेका छन् भने त्यो चाहिँ उसले अब 10-12 वर्षमा पनि उसले त्यस्तो ओछ्यानमा पिसाब गर्न थालेका कुराहरू चाहिँ देखिन थाल्छ।
हजुर। बिहेभियरहरू।
अनि त्यसले एउटा त अब फिजिकली एक्जामिन गर्नु पर्यो, उसको शारीरिकमै केही छ त भनेर। यदि त्यो केही पाइएन भने त्यो चाहिँ मानसिक रूपमा उसमा केही न केही तनाव छ र त्यो कारणले गर्दा उसमा त्यो देखाएको व्यवहार हो भन्ने बुझ्नुपर्ने हुन्छ।
हजुर। अब यहाँनिर चाहिँ अब हामीले प्यारेन्ट्सहरूलाई, किनभने अहिले त बालबालिकाहरूलाई धेरै समय दिन नसक्ने अवस्थाहरू पनि छ, चाहेर अथवा नचाहेर आफ्नो अभिभावकहरूले बालबालिकाहरूलाई समय दिन नसक्नु भएको अवस्थामा चाहिँ होइन, अब बालबालिकाहरू चाहिँ टेक्नोलोजी होइन, जस्तो मोबाइल भयो, अरू विभिन्न यो ग्याजेटहरू, इलेक्ट्रोनिक ग्याजेटहरूसँग चाहिँ बढी त्यसमा चाहिँ इन्गेज हुनेछ होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो भाइ बहिनीहरूमा चाहिँ अब त्यो कस्तो हुन्छ, उनीहरूले चाहिँ अब यो पहिला पहिला त हामी त अब सोसियल्ली सामाजिक लिङ्क हुनुपर्छ भनेर हामी त खेल्न जान्थ्यौँ होइन, अब त्यहाँ लुकामारी भन्थ्यो, त्यो ढुङ्गाले सेभेन स्टोन त्यो खेल्ने गर्थ्यो, त्यो कुराहरू त अहिले त कम भएको छ नि त बालबालिकाहरूमा होइन।
एक्ज्याक्टली, हो हो।
भन्दाखेरि त्यस्तो यो सोसलाइजेसनमा होइन पनि यी कुराहरू यो ग्याजेटले उनीहरूको चलाउने त्यो हेबिचुअल भयो नि त बानीले गर्दाखेरि चाहिँ यो हाम्रो सोसलाइजेसनमा उनीहरूको जुन बौद्धिक जुन हजुर डेभलप हुनुपर्ने त्यसमा त्यसले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ त्यसले असर पारेको हुन्छ कि हुँदैन?
क्षमता एकदमै मात्रामा, एकदमै राम्रो यो पनि तपाईँले प्रश्न होइन।
हजुर।
अहिलेको अवस्था भनेको मलाई कस्तो लाग्छ भनेको अहिले मटेरियलिस्टिक भएर गइरहेछ संसार होइन।
हजुर।
अब मेरो छोराछोरीहरू, अब छिमेकीको छोराछोरीहरू राम्रो स्कुलमा पढ्दैछ भने मैले पनि जसरी पनि त्यो स्कुलमा राख्नु पऱ्यो क्या, या अर्को स्कुलमा त्यस्तैमा।
पढाउनु पर्यो। हजुर।
किन अब चाहिँ मैले मेरो इज्जत भनेको कुरा मैले कसरी देखाउँछु समाजलाई, त्यसले पनि डिनोट गर्ने भएर पनि हुनसक्छ होइन।
हजुर। हजुर।
अनि त्यो भएकोले गर्दाखेरि पहिला त अब एकलभन्दा पनि संयुक्त परिवारमा बस्ने गरिन्थ्यो।
हजुर। हजुर। जोइन्ट फ्यामिली।
अब अहिले एकल परिवारमा, त्यसको संयुक्त परिवारमा पनि एकल परिवारमा पनि त्यसको के भन्छ राम्रो नराम्रो पक्ष दुइटै नै छन् होइन। तर अब अहिलेको कन्टेक्स्टमा के भएर गयो भने अब त्यो सबै कुरा पुरा गर्नको लागि बच्चाहरूलाई राम्रो स्कुलमा भर्ना गर्नको लागि, उनीहरूले भने जस्तो कुराहरू पुरा गर्नको लागि अब पेरेन्ट्सहरू दुवैजना एकदमै मजाले नै काम गर्नुपर्ने अवस्था होइन।
हजुर।
अनि त्यो अवस्था भइसकेपछि त धेरै समय चाहिँ नानी बाबुहरू बालबालिकाहरू चाहिँ उसकोमा धेरै समय उसको हातमा हुन्छ कि स्कुलबाट आइसकेपछि पहिला पहिला तपाईँले भने जस्तै नै हामी स्कुलबाट आउँदाखेरि चाहिँ घरमा कोही न कोही एकजना गार्जियन हुनुहुन्थ्यो होइन, हामीलाई कस्तो रमाइलो लाग्थ्यो नि त होइन, एकजना एकजना हामीलाई माया गर्ने सहयोग गर्ने व्यक्ति हुनुहुन्छ भन्ने लाग्थ्यो, म एक्लो महसुस गर्दैन थिएँ।
बालबालिकाहरू। हो हो। हजुर। हजुर। गर्ने
तर अब अहिले चाहिँ उनीहरू भ्याक्युम के घर चाहिँ खाली घरमा उनीहरू जाँदाखेरि उनीहरू समय त समय छ हुँदैन।
कोही पनि हुँदैन।
अनि उनीहरूको लत कहाँ जान्छ भने यो ग्याजेट्सहरूमा चाहिँ उनीहरूको लतहरू जान थाल्छ। जति उनीहरू त्यो लतमा जाँदै गर्दै जान्छन् त्यति नै उनीहरू चाहिँ एक्लो महसुस हुँदै जान्छ। किन अब त्यहाँ त वान वे ट्राफिक मात्रै भयो नि, खालि उनीहरूले कम्युनिकेट त्यहाँ मोबाइलसँग मात्र कम्युनिकेट गर्यो, त्यसपछि त अर्को दोहोरो संवाद कहीँबाट पनि हुँदैन नि।
हजुर।
अनि त्यही भएकोले गर्दाखेरि पनि उनीहरूमा नैराश्यता, कसैले केही भन्यो भने पनि एकदमै रिसाउने, इरिटेट हुने। अब कोही हाम्रो अब यहाँले पनि याद गर्नुभएको होला, पाहुना आउनुभयो घरमा, एकैछिनको लागि आउनु भएको छ भने पनि यहाँनिर तपाईँहरूको नेट के छ भनेर सोध्छन् होइन।
हजुर हजुर, एकदमै हो।
आएर कुराकानी गफ भन्दाखेरि पनि नेटसँग जोडिने चाहिँ हाम्रो अब त्यो हेबिचुएटेड भएर गइसकेको अवस्थामा बच्चाहरूले पनि त्यही गर्छ, उनीहरूले त लर्न गर्छ होइन।
हजुर, सिक्दै जान्छ। हजुर
अझ पेरेन्ट्सहरूले चाहिँ के पनि भन्नुहुन्छ भने मेरो 2 वर्षको बाबुले या नानीले चाहिँ मोबाइल त मभन्दा राम्रो चलाउन थाल्यो भनेर यस्तो प्राउड फिल गरिराख्नु भएको हुन्छ होइन।
हजुर हजुर,
जसले गर्दाखेरि उसको भविष्यमा यसले कतिका नकारात्मक असर पारिरहेछ भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा हुँदैन, जानकारी पनि हुँदैन।
जानकारी हुँदैन। हजुर
अनि नेट जान साथै उसमा एकदमै इरिटेसन हुने, रिसाउने, झगडा गर्ने के कारणले भयो भन्दा त्यो पनि एउटा लत नै भयो नि त।
हजुर हजुर,
त्यो लत हामीले लगाउँदैछौँ भनेर चाहिँ अब पेरेन्ट्सहरू पनि सजग रहनु जरुरी पर्छ।
बुझ्नुपर्ने अवस्था आइसकेको छ होइन।
हजुर, एकदमै एकदमै नै, एकदमै नै।
परिवारले चाहिँ आफ्नो बालबच्चाहरूलाई चाहिँ जति सक्छ समय चाहिँ दिएर दिनुपर्ने अवस्था आइसकेको छ होइन।
हजुर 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 हजुर,
नत्र भने चाहिँ बालबालिकाहरूमा चाहिँ जुनसुकै किसिमको पनि मानसिक असरहरू पर्न सक्छ होइन।
एकदमै नै, एकदमै।
अब अलिकति यहाँले अब यो बालबालिकाको कुराहरू गरिराख्नु हुँदाखेरि होइन, हामी अभिभावकहरूले चाहिँ जुन यो बाल विकासको क्रम छ नि होइन, भन्दाखेरि बाल विकासको क्रममा यो जुन चाइल्ड डेभलपमेन्टको फेजमा चाहिँ कस्ता किसिमका उनीहरूले चाहिँ बिहेभियरहरू देखाउँछ, जसलाई चाहिँ हामीले चाहिँ उनीहरूले देखाएको त्यो बिहेभियर चाहिँ स्पेसल छ है होइन, विशेष व्यवहारहरू देखाउँछ, त्यसको लागि चाहिँ हामीले चाहिँ यो साइकोलोजिकल ट्रिटमेन्ट पो गर्नुपर्ने हो कि भन्ने बारेमा चाहिँ अलिकति उहाँहरूको बच्चाहरूले चाहिँ जुन बाल विकासको क्रममा के कस्ता यो शारीरिक, मानसिक होइन, साइकोलोजिकल रूपमा चाहिँ व्यवहारहरूमा चाहिँ परिवर्तन हुन्छ, यसको बारेमा भनिदिनुहोस् न।
ए ओके।
हजुर
एउटा बाल विकासको कुरा गर्दै गर्दाखेरि हामीले यो पनि भुल्न हुँदैन कि गर्भावस्थादेखि नै आमाले या त्यो परिवारमा कस्तो अनुभूतिहरू गरिरहेका छन् होइन, दुःखको अनुभूतिहरू, धेरै तनावका अनुभूतिहरू गरिरहेका छन् भने त्यसको डाइरेक्ट असर चाहिँ आमाले अनुभव गर्छ, आमा हुन लागेका आमाले होइन, गर्भवती महिलाले, र त्यो चाहिँ डाइरेक्टली फेरि बच्चाले पनि अनुभव गरिरहेको हुन्छ।
हजुर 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 हजुर
यहाँ एउटा मैले पढेको त्यो मलाई यहाँ रेफरेन्स राख्न मन लाग्यो। चाइनामा चाहिँ एउटा गर्भवती महिलालाई उसलाई चाहिँ नि अब भिडियोमा उसको त्यो पेटमा चाहिँ अब त्यो अल्ट्रासाउन्ड गरे जस्तो होइन, त्यो राखेछ।
हजुर
अनि त्यसपछि दुईवटा आमाहरू, आमा हुनेवालाहरू गर्भवती महिलाहरूलाई दुईवटा रुममा राख्यो। अनि एउटा रुममा एकदमै रमाइलो मुभी उसले चाहिँ लगाइदिएको रहेछ होइन। अनि त्यहाँनिर त्यो बच्चाको अवस्था के छ भनेर उसले स्टडी गर्यो त्यहाँनिर होइन।
हजुर,
अन्त बच्चा पनि त्यो रमाइलो छ, एकदमै शान्त छ, बच्चा पनि शान्त त्यहाँनिर देख्यो। अब अर्को रुममा भएको गर्भवती महिलाले चाहिँ एकदमै हिंसापूर्वक मुभी उसलाई लगाइदिएको रहेछ। अनि त्यो हिंसाको हेर्दै गरेको आमाको पेटभित्रको बच्चा पनि चलमलाइरहेको क्या अलिकति होइन, हो त्यो देख्यो।
ए हजुर हजुर,
यसले पनि के देखाउँछ भने आमाले कस्तो कस्तो अनुभूति गरे, हुनेवाला आमाले कस्तो कस्तो अनुभूति गरे हुन्छ त्यही अनुसारै बच्चाले पनि अनुभव गर्दै जान्छ। त्यसले गर्दाखेरि अब हामीले बाल विकासका कुरा गर्दाखेरि चाहिँ गर्भ अवस्थादेखि लिएर नै हामी सजग रहन पर्यो।
देखिने। हजुर
पहिला पहिला गर्भवती महिलाहरूले चाहिँ राम्रो राम्रो फोटो हेर्नु, राम्रो राम्रो सुन्नु होइन, राम्रो भगवान् एक्ज्याक्टली त्यो सुन्नु भनेको चाहिँ अब हामीले त्यो कुरालाई हामीले चट्टै छोडिदियौँ।
हजुर, भगवानको कथाहरू। हजुर
अब उताबाट होइन पश्चिमा मुलुकबाट आएपछि ए यो त रिसर्च यस्तो पो रहेछ त भनेर अब हामीले चाहिँ त्यसलाई भन्नुपर्ने अवस्थाहरू आएको छ। त्यसले अब कस्तो पनि भन्छ भने आमा एकदमै तनावमा थिइन्, त्यतिखेर गर्भवती महिला एकदमै तनावमा थिइन् भने बच्चा के भने थोरै तौलको पनि जन्मन सक्छ होइन, कोही चाहिँ ती पेटभित्रै मरेको पनि हुन्छ।
हजुर
कोही चाहिँ जन्मिसकेपछि, मतलब अब धेरै त जन्मिन्छन्, जन्मिएर हुर्किने क्रममा उसले चाहिँ आफ्नो यो के भावनाहरूलाई, इमोसन्सहरूलाई, संवेगहरूलाई कन्ट्रोल गर्न सक्दैन, एकदमै इम्ब्यालेन्स हुन्छन् भनेर भनेको छ होइन। त्यसैले हामीले चाहिँ कुनै पनि कोही सेवाग्राही हामीसँग आइपुग्नु भयो भने हामीले चाइल्डहुड मेमोरिज के थियो त, आमाको उसले उसको जन्मने अवस्थामा उनीहरूको पारिवारिक अवस्था कस्तो छ भनेर हामीले बुझ्छौँ कि। सो अब मैले भन्न खोजेको चाहिँ के भने बाल विकासमा गर्भावस्थादेखि नै सजग रहँदै आउनु पर्यो।
देखि नै।
अनि अझ बाल विकासमा मनोवैज्ञानिकको हिसाबमा त 5 वर्ष एकदमै महत्त्वपूर्ण भनेर भनेको छ।
हजुर।
बच्चाले आमा पेरेन्ट्सहरूले होइन कस्तो कस्तो या त्यहाँको घरको परिवारले कस्तो कस्तो व्यवहार गर्छ त्यो बच्चाले बुझिसक्छ।
व्यवहारहरू। हजुर।
अनि अब यही क्रममा 0 to 1, अब यस्तो यो एरिक एरिक्सनको थ्योरीलाई मैले चाहिँ अलिकति यहाँ जोड दिन खोजेको के भन्छ भने यदि उसले विश्वास उसले अनुभूति गर्यो, मायाको अनुभूति गर्यो भने चाहिँ उसले सकारात्मक ढङ्गबाट उसले व्यवहार गर्न थाल्छ। तर त्यही उमेरमा नै, त्यही 0 to 5 इयर्ससम्मको उमेरमा उसले मायाको अनुभूति गरेन, सुरक्षित महसुस गरेन होइन, उसलाई स्वतन्त्रको महसुस गरेन, उसलाई चाहिँ नि ल एउटा प्रोत्साहनको महसुस गरेन भने त्यो कुराले उसलाई चाहिँ पछिसम्म पनि असर पारिराख्छ, जसले गर्दाखेरि चाहिँ उसले उसमा आफैमा नैराश्यताहरू, सानो सानो कुरामा कोही रिसाउने होलान्, कोही चाहिँ एकदमै झगडा गर्ने होलान्, ती कुरा हुन्छ। यति मात्र होइन कि बाल विकासमा एकदमै राम्ररी ऊ चाहिँ सकारात्मक ढङ्गले उसलाई हुर्काइएको खण्डमा भोलिको दिनमा ऊ चाहिँ लतमा, दुर्व्यसनमा पर्दैन पनि भनेको छ क्या। किन त्यो एउटा चाहिँ एकदमै त्यो खुसीको त्यो चरम आनन्द कसरी पाऊँ भनेर मान्छेले खोजिरहेको हुन्छ अरे, त्यो बच्चामै भेटिसकेपछि उसले पछि चाहिँ उसले खोज्दैन।
हजुर।
त्यसले ऊ चाहिँ यदि साथीभाइको लैलेमा ऊ चाहिँ दुर्व्यसन हुन गए पनि केही समय हुन्छ, त्यसपछि ऊ चाहिँ फेरि आफ्नो फेरि दैनिकीमा फर्कन सक्छ, त्यो उसकोमा क्यापेसिटी हुन्छ है होइन, कुनै पनि लतमा त्यो भनेको छ होइन।
हजुर। हजुर। हजुर।
अब अर्को चाहिँ यहाँले के भन्नुभयो भने के कस्तो देखिन्छ त बालबालिकाहरूमा यदि यी कुराहरू छैनन् भने भन्दाखेरि रिसाउने हुन सक्लान्, उनीहरू एक्लो बस्ने हुन सक्लान्, बोल्न नसक्ने भएर जान्छन् होइन।
हजुर।
अनि आमा बुवाले चाहिँ उहाँहरूको बालबालिकाको व्यवहारलाई, आफ्नो छोराछोरीले गरेको व्यवहार पहिलाभन्दा केही भिन्न पायो भने त्यो बारेमा सजग हुन पर्यो। ए के कारण रहेछ त यो, उसलाई चाहिँ नि तिमीले केही गरेको थियौ भनेर उसलाई एउटा आरोपित शब्द राख्ने भन्दाखेरि पनि उसँग बसेर के कारणले यस्तो हुन सक्यो होला भनेर उसँग छलफल, मतलब सानै भए पनि उसले त केही न केही भन्न सक्छ नि त होइन, एक्सप्रेस गर्न सक्छ।
एक्सप्रेस त गर्न सक्छ।
त्यो एक्सप्रेसन्सहरूसँग चाहिँ आमा बुवा सजग भएर व्यवहार गर्नुपर्ने हुन्छ।
हजुर। अब जस्तो बालबालिकाको बाल मनोविज्ञानमा चाहिँ अब आमाको गर्भ अवस्थादेखि होइन ऊ कस्तो समाजमा कस्तो वातावरणमा हुर्क्यो त्यसले चाहिँ थुप्रै असरहरू पार्छ भनेर उसको बाल मनोविज्ञान, उसको बाल मनो स्वास्थ्यमा पनि कस्तो असर पार्छ भन्ने कुरा यहाँले राख्नुभयो होइन। यहाँ चाहिँ मलाई के जोड्न मन लाग्यो भने हामीले कार्यक्रमको पछिल्लो अङ्कहरूमा चाहिँ हामीले यो आफ्नो बाल्यकालमा चाहिँ विभिन्न दुर्व्यवहारहरूबाट चाहिँ गुज्रिनु भएको थियो। अरू अन्य व्यक्तिहरूले चाहिँ आफ्नो बाल्यकाल चाहिँ परिवार नभएर होइन आमा बुवा गुमाउनु भएर सडकमा अल्पत्र परेर बस्नुभएको, आफ्नो बाल्यकाल त्यसरी गुजार्नु भएको थियो भन्दाखेरि त्यस्तो यो सबै किसिमको भाइ बहिनी हाम्रो बालबालिकाहरूमा चाहिँ अहिले आएर त उहाँहरू त युवा अवस्थामा पुग्नुभयो, त्यतिखेर त हजुरले भन्नुभएको जस्तै उहाँहरूको त्यो इमोसनलाई होइन सम्बोधन गरिदिने व्यक्ति भएन होला होइन, त्यतिखेर थाहा पनि भएन के भइरहेछ भन्ने कुरा, उहाँहरूसँग त नजिकको मान्छे पनि हुनु भएन भन्दाखेरि त्यसरी आफ्नो बाल्यकालमा चाहिँ कुनै न कुनै होइन घटनाबाट गुज्रेर आउनुभएको व्यक्तिमा चाहिँ पछि आएर दीर्घकालीन रूपमा कुनै मानसिक स्वास्थ्यमा असर पर्ने हुन्छ कि हुँदैन होइन। अनि अर्को चाहिँ कस्ता किसिमका उनीहरूले चाहिँ साइकोलोजिकल त्यो डिसअर्डरको बिहेभियरहरू देखाउँछ।
ओके, एकदमै सही। कुनै पनि त्यस्ता घटनाहरू जसले मनमा असर पारिसकेका छन्, अब बालबालिकाहरूलाई त के थाहा होला र भनेर कतिवटा कुराहरू हामीले ओपनली भनिरहेको हुन सक्ला, झैझगडा भइरहेको हुन सक्ला घर परिवारमा, होइन? तर त्यस्तो माहौलमा हुर्केको बच्चाहरूले त्यो जे देख्यो त्यही त लर्न गर्ने हो त उनीहरूले, होइन? या एकदम हिंसा पूर्व देख्यो भने त्यही अनुसार उनीहरूले समाजलाई व्यवहार गर्ने हो।
हजुर
अब यो भन्दै गर्दाखेरि चाहिँ मलाई एउटा प्रस्ट्याउन पनि कहाँ चाहेँ भने व्यक्ति विशेष त हुन्छ, होइन?
हजुर, फरक हुन्छ पक्कै पनि।
एउटै बाउ आमाको पनि छोराछोरीहरूले कसरी कुनै पनि त्यस्ता समस्याहरू या कुनै पनि अवस्थालाई कसरी हेर्दछ भन्ने कुरामा फरक पर्छ। व्यक्ति विशेष त रहन्छ नै जहाँ पनि। त्यसले गर्दाखेरि यो समग्र सबैलाई भन्ने भन्दाखेरि पनि धेरैजसो यस्तो भएको हुन्छ है भन्ने कुरामा हामी जानु जरुरी पनि पर्छ, होइन? बुझ्नु पनि पर्छ।
किनभने उसको, हजुर, किनभने उसको सोसलाइजेसन होइन, उसको प्यारेन्टिङ कस्तो भएको छ त्यो सबै कुराले त पक्कै पनि फरक पार्छ।
हो हो,
हजुर
हो, हजुर। अनि अब यसमा कसैलाई चाहिँ एकदमै ठुलो तनावपूर्ण घटना बाल्यकालमै भएको छ भने पनि उसले त्यसलाई चाहिँ नि बिर्सेर अगाडि मजाले बढ्या पनि देख्छौँ हामीले, होइन?
हजुर हजुर
कोही कोही चाहिँ सानो घटना उसको लागि फेरि त्यो एकदमै ठुलो रहन सक्छ, जसले गर्दाखेरि उसको जीवन क्या आएको पछिल्लो जीवनहरूमा पनि त्यसले धेरै नकारात्मक रोल खेलिरहेको पनि हामीले देख्छौँ।
हजुर।
अब हामीरोमा आउने क्लाइन्टहरू विशेष गरेर
जस्तो उहाँहरूले चाहिँ स्पेसिफिक बिहेभियरहरू कुनै देखाउनुहुन्छ, स्पेसिफिक जो चाहिँ आफ्नो बाल्यकालमा कुनै पनि घटनाबाट चाहिँ गुज्रिनु भएको छ भने पछि गएर?
ओके, त्यही कुरामा जस्तै अब हाम्रो क्लाइन्टहरू आउने क्रममा पनि हामीले बाल्यकालको अवस्थाहरू बुझ्दाखेरि घर परिवारमा यस्तो थियो, अनि मैले चाहिँ यस्तो यस्तो अनुभूति गरेँ, म एक्लो महसुस गरेँ, एक्लो बस्थेँ, होइन, मेरो आफ्नो मनका कुराहरू कसैलाई सेयर गर्न सक्दैन थिएँ भन्दै गर्दाखेरि कतिजना चाहिँ अब एकदमै बाउआमाप्रति अब आए पनि ठिक छ नआए पनि ठिक छ भन्ने जस्ता व्यवहारहरू उनीहरूले देखाइरहेको हुनसक्छ। जाँदाखेरि घर फर्किँदाखेरिको उनीहरू केही रेस्पोन्स रियाक्सनै नभएको, कोही एकदमै धेरै आमा बाउलाई चाहिँ छोड्दै नछोडेर रोएर बसिराख्ने त्यस्ता खालका व्यवहारहरू पनि गर्थेँ म। पहिलादेखि म रुन्थेँ, आमा बाउ यसरी जानु, बुवा आमा यसरी जानुभयो भन्दाखेरि पनि मैले यस्तो खालको व्यवहार गर्थेँ, जुन कुरा अहिले पनि मलाई चाहिँ त्यस्तै त्यस्तै खालको मैले व्यवहारहरू गरिरहेको छु, होइन? या मलाई कोहीसँग पनि विश्वास लाग्दैन, होइन? मलाई चाहिँ नि मलाई माया गर्ने कोही छैन, मलाई प्रोत्साहन दिने कोही पनि छैन। भलै बुवा आमाले त उसैको लागि गरे हो नि त ती कामहरू, होइन?
हजुर हजुर।
तर बुवा आमा त्यो टाइममा नभएको, उसको साथमा नभएकोले गर्दाखेरि थोरै समय पनि उसँग राम्ररी व्यतीत नगरिदिएको कारणले गर्दाखेरि उसमा चाहिँ मेरो बुवा आमाले मलाई माया गर्छ र भन्ने एउटा क्वेसन मार्क, होइन? अब जे पनि उसले भन्दाखेरि जे पनि आइपुग्यो उसको हातमा, होइन? अब त्यसलाई माया भन्ने कि अब डिमान्डिङ, होइन?
डिमान्डिङ लभ।
उसले मलाई यो चाहियो भने जस्ता त आइपुग्यो, तर चाहिएको समयमा बुवा आमा छैन त्यहाँ भनेर अब त्यसलाई केलाई माया भन्ने त, ऊ त एकदमै अन्यल पर्छ, होइन?
हजुर हजुर,
त्यसले गर्दाखेरि म किन बाँचिराख्नुपर्ने भनेर कतिजनाले सुसाइडल अटेम्प्ट पनि गरेको, सेल्फ हार्म गरेको यी कुराहरू चाहिँ देखिएर आएको छ अहिलेको अवस्थामा।
गरेका छन्। हजुर, अवस्थामा होइन भन्दाखेरि अहिले अलिकति पछिल्लो केही समयहरूमा चाहिँ अब यो बालबालिकाहरूले पनि सुसाइड गर्ने गरेकोहरू जुन पत्र पत्रिकामा न्युजहरूमा आइराखेको हामीले पाइराखेका थियौँ। अब यो बालबालिकाहरूलाई चाहिँ के त्यस्तो कुराले चाहिँ ट्रिक गर्छ होइन, अथवा ट्रिगर गर्छ अनि उनीहरू चाहिँ त्यो सुसाइडल थट आउने एउटा कुरा भयो भने एटेम्पसम्म चाहिँ के कुराले चाहिँ उनीहरूलाई चाहिँ त्यो आउँछ अनि उनीहरू त्यो अवस्थामा चाहिँ पुग्छन् त?
अब के हुँदो रहेछ भने जस्तै बालबालिकाहरू एकदमै पेरेन्ट्सले चाहिँ एकदमै एउटा यस्तो सौहार्दपूर्वक इन्भाइरोमेन्ट दिएको छ जहाँ उनीहरूले आएर बुवा आमासँग राम्ररी कुरा गर्न सक्छन्, होइन? त्यस्तो अवस्थामा पनि केही त्यस्ता विशेष घटनाहरू जस्तै रेप, अटेम्प्ट टु रेप यस्ता कुराहरू भएकोमा चाहिँ उनीहरूले भन्नलाई गाह्रो मान्ने रहेछ कि, किन त्यो त आफ्नै नजिकको मान्छेहरूबाट हुने भयो नि। अब मेरो सम्म मैले यसो भन्यो भने विश्वास नगर्ने होला हो, यस्तो कुराले पनि उनीहरूले चाहिँ भन्नलाई उनीहरूलाई गाह्रो हुन्छ राम्रो इन्भाइरोमेन्टमा पनि, होइन?
हजुर हजुर, पनि हजुर,
अनि जस्तै अब यो पछिल्लो तपाईँले चाहिँ अब त्यही कुराहरू अब उनलाई त्यो घटनाले त बारम्बार त पीडा दिइरहेको हुन्छ, त्यो कसलाई भन्ने, भन्दै गर्दाखेरि अब यसको विकल्प भनेको चाहिँ एउटा मेरो म मर्नु नै एउटा हुनसक्छ भनेर पनि उनीहरूले अटेम्प्ट गरिरहेको हुनसक्छ।
बारम्बार।
अर्को चाहिँ फ्यामिलीमै पनि हिंसा भइरहेको हुन्छ, हुँदो रहेछ कि। अब अहिलेको कन्टेक्स्टमा पनि यस्तो एकदमै राम्रो राम्रो स्कुलमा पढ्ने केटाकेटीहरूको पनि फ्यामिलीमा चाहिँ त्यस्तो खालको कन्टेक्स्ट के, जसले गर्दाखेरि आफूले सेल्फ हार्म गर्ने धेरै बच्चाहरू चाहिँ अहिले पाइन्छ स्कुलको चिल्ड्रेनहरूमा पनि, होइन।
हजुर। हजुर।
अनि उनीहरूले चाहिँ फ्यामिलीमा मलाई मायै गर्दैन त भनेर भनिरहेको अवस्था चाहिँ मैले यो 2014देखि मैले यो एउटा अभियान जस्तै नै पनि प्यारेन्टिङ फ्यामिली के अरे टिचर्सहरूको लागि पनि महत्त्वपूर्ण रहन्छ मेन्टल हेल्थको केही प्रोग्राम्सहरू, अवेरनेस प्रोग्राम्सहरू भन्ने हिसाबमा मैले केही गर्दै जाँदाखेरि मैले थाहा पाएका कुराहरू जुन अहिले झन् धेरै टट्कारो रूपमा आएको पनि देख्छु क्या मैले। अनि अब यो जुन आत्महत्याका कुरा यहाँले गर्नुभयो, उनीहरूले अटेम्प्ट गर्छन् या चाहिँ कहिले गर्छन् भन्दाखेरि कतिले चाहिँ नजानिकन पनि गरिराख्ने हुन्छ कि। जस्तै प्रायः जसो त अब यो अहिले त मिडियामा यति चाँडो आइसकेको हुन्छ कि उनीहरूले त्यो देख्छन् होइन, ए ल अब त्यो भएपछि त्यो समस्याबाट ऊ चाहिँ उम्क्यो, तर उम्क्यो मेरो शरीरै गयो भन्ने भन्दाखेरि त्यो समस्यालाई मात्र उसले हेरेर उम्केको भन्ने जस्तो भान हुँदो रहेछ र उनीहरूले तत्कालै त्यस्ता खालका निर्णयहरू पनि लिने गर्दो रहेछ भने कतिवटा चाहिँ उनीहरूले के भन्छ लर्न्ड बिहेभियरै भनौँ न, यो लर्न बिहेभियर।
उम्क्यो।
अर्को कतिजनालाई चाहिँ उक्साइ पनि दिएको छ मिडियाले नै पनि, मिडिया इन the sense त्यो अब त कहाँ के भयो भन्ने कुराहरू होइन, प्रत्यक्ष रूपमा नै ल सुसाइड गरेको कुराहरू पनि आइसकेकोले, लाइभ आइसकेकोले गर्दाखेरि त त्यसले पनि उनीहरूलाई चाहिँ नि एउटा प्रमोट पनि गर्यो कि।
लाइभ आएको।
अब यो कतिसम्म सही गलत भन्दाखेरि पनि एउटा फेरि अर्को के पनि हुनसक्छ भने टिनेजर्सहरूमा चाहिँ उनीहरूले एउटा रोल मोडल आफूलाई राख्न खोज्छ क्या, एउटा आफ्नो के भन्छ पहिचान उनीहरूले बनाउन सक्छ। Maybe this could be one of the पहिचान भन्न पनि उनीहरूलाई लाग्न सक्छ नि त। हो, यी कुराहरूले पनि प्रमोट गरे चाहिँ हुनसक्छ।
हजुर।
तर यो भन्दै गर्दाखेरि विश्वमै रेकर्डमा पनि के छ भने एडोलेसेन्ट एजको या चाहिँ किशोर किशोरी अवस्थाको धेरै जसो बालबालिकाहरूको मृत्यु चाहिँ फेरि सुसाइडबाटै भएको पनि देखिन्छ।
हजुर। अब यो अघि हामीले अगाडि बाल विकासको चाइल्ड डेभलपमेन्टका कुराहरू हामीले थोरै गरेका थियौँ होइन। अब यो जुन यो एडोलेसेन्ट छ नि, किशोर अवस्थाका हजुरले जोड्नुभयो विभिन्न, अब यही अवस्थामै त हो नि होइन, यही एजमा चाहिँ बालबालिकाहरूले चाहिँ विभिन्न अब कुलतहरूमा फस्ने होइन, अब विभिन्न अन्य साथी सङ्गतहरू बनाउने, परिवारसँग चाहिँ अलिकति मनमुटाव हुने होइन, यस्तो अवस्था हुन्छ नि त किशोर अवस्थामा भन्दाखेरि यसको बारेमा थोरै अब कस्तो हुन्छ त यो किशोर अवस्थाको क्यारेक्टरिस्टिक, चरित्र, उनीहरूको साइकोलोजिकल बिहेभियरहरू होइन, र त्यहाँ चाहिँ हाम्रो प्यारेन्ट्सले चाहिँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ व्यवहार गर्ने त, किनभने त्यो उमेर भनेको त हामीलाई चाहिँ मैले नै महसुस गर्दाखेरि पनि न बच्चा न ठुलो होइन, त्यो आधा काँचोको उमेर पनि भनेर भन्छौँ नि। भन्दाखेरि चाहिँ अब यो एजमा जुन किशोर अवस्थामा आउन सक्ने सम्भाव्य जोखिमहरू होइन, उनीहरूको क्यारेक्टरिस्टिकका कुराहरू, उनीहरूको साइकोलोजिकल बिहेभियरहरू कस्तो हुन्छ र परिवारले चाहिँ कसरी चाहिँ हामीले त्यसलाई व्यवस्था गर्ने?
ओके, एकदमै सान्दर्भिक क्वेसन यो होइन। अब अहिले एउटा कुरा के विचार गर्नुपर्छ भने पूर्व किशोर अवस्था या प्युबर्टी त्यो चाहिँ 8 वर्षदेखि सुरु भएको छ, जुन पहिले चाहिँ नि 10देखि 10, केटीमा 10 केटामा 11 वर्ष थियो होइन।
11, हजुर,
अब अहिले 10 वर्ष भन्न 8 वर्षमा भन्न साथ अब हाम्रो बालबालिकाहरूलाई उनीहरू 8 वर्षको छ भने पहिलाको अनुसार त 10 वर्षमा आउनुपर्ने कुरा त 8 वर्षमा आइसक्यो नि।
8मा आयो,
अब उनीहरूमा चाहिँ अलिकति चञ्चलता होइन, अलिकति के भन्छ अब अलि किशोर अवस्थामा जस्तो उनीहरूले अलिकति अर्को अपोजिट लिङ्गसँग पनि अलिक अट्र्याक्सन हुने कुराहरू चाहिँ अब 8 वर्षदेखि नै सुरु भएर गयो कि।
हजुर, अट्र्याक्सन हुने,
अनि
किनभने हाम्रो त्यो ओभरल्यापिङ भयो एज।
ओभरल्यापिङ मात्र होइन, मैले अघि खानपानको कुरा गरेँ नि, एउटा चाहिँ डाइटले पनि जति धेरै यो जङ्क फुडहरू खाइरहेको हुन्छ त्यसले पनि यी कुराहरूले पनि त्यसमा चाहिँ एउटा त असर पारेको छ होइन।
हजुर, ए हजुर, समहाउ केही न केही असर गरिरहेको हुन्छ। हजुर
अनि अब यो कुरालाई 8 वर्षको बच्चालाई हामीले 10 वर्षको जस्तो चाहिँ हेर्न पर्ने अवस्था आयो कि।
त्यतिखेर 10 वर्षको बच्चा के हुन्थ्यो, अब अहिले त चाँडै नै पिरियड्सहरू भइरहेको अवस्था, किन भन्दाखेरि प्युबर्टी एजै त यो घटेर आइरहेछ त, 8 वर्षमा झरिसक्यो नि।
पिरियड्स
अब त्यहाँदेखि चाहिँ किशोर अवस्थाको केही गुणहरू त आउँदै गयो होइन, भनेको अब उनीहरू अलि हलक्क बढ्ने भए, उनीहरूको स्वर, केटा मान्छेको स्वर अलिकति चेन्ज हुने भयो, केटी मान्छेको हस्की केटा मान्छेको केटी मान्छेको अब अलिकति स्विट भएर जाने होला होइन।
चेन्ज हुने भयो। हस्,
अनि त्यो हुँदै गर्दाखेरि चाहिँ उनीहरूले एउटा पहिचान बनाउनु खोज्छन् समाजमा, कसैले चिनिदियोस् मलाई भन्ने हुन्छन्। त्यो पहिचान बनाउनु लागि उनीहरू जुन हदमा पनि जान सक्छन्।
भनेपछि त्यो एज चाहिँ अलिकति आइडेन्टिटी क्राइसिसको एज।
एक्ज्याक्टली। अनि त्यो आइडेन्टिटी त्यहाँनिर उनीहरूले केही फर्म गर्न सक्यो, सकारात्मक गर्न सक्यो भने उनीहरूको लाइफ चाहिँ नै स्मुथली गयो होइन। नत्र भने त्यो आइडेन्टिटी क्राइसिस चाहिँ पछि अब के अरे 40-45 वर्ष 50 वर्षको मान्छेसँग पनि हामीले काउन्सिलिङमा कुराहरू गर्दाखेरि त्यो क्राइसिस चाहिँ नै त्यहाँ एजको रहेछ के, त्यो एजदेखिको उनीहरूले भनेर आउँछ
ए, भनेपछि चाहिँ जुन किशोर अवस्थामा चाहिँ कुनै पनि साइकोलोजिकल प्रब्लमहरूलाई चाहिँ हामीले एड्रेस गरेन, त्यसलाई चाहिँ उपचार गरेनौँ भनेर चाहिँ त्यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ पछि गएर पनि चाहिँ असर गर्ने रहेछ।
पनि असर गरिरहेकै हुन्छ होइन।
अब जस्तो हजुरले भन्यो, भाइ बहिनीहरूले चाहिँ त्यस्तो अब आइडेन्टिटी क्राइसिसका कुराहरू गर्नुभयो उनीहरूको होइन, भन्दाखेरि अब अझै हाम्रो समाजमा चाहिँ कस्तो छ भन्दाखेरि किशोर अवस्थामा चाहिँ अब यो हामी आफै नै होइन, शारीरिक रूपमा, मानसिक रूपमा, साइकोलोजिकल, बायोलोजिकल सबै रूपमा चाहिँ यो चाहिँ परिवर्तनको एज पनि भयो। आफैमा एज आफैप्रति पनि कन्फ्लिक्ट भइराखेको हुन्छ नि त। त्यो माथि चाहिँ परिवारले कुरा नबुझिदिएको, अझै त्यो माथि चाहिँ हामी पढाइको प्रेसर होइन, अनि राम्रो मार्क्स ल्याएन भने अझै कम्पेरिजनको कुरा कस्तो छ होइन। हाम्रो त अहिले त एकदमै अझै कोही पाहुनाहरू आफन्तहरू आउँदा चाहिँ अझै बोलाएर ल्याएर फलानाको छोराछोरी त यस्तो गर्यो, तिमीले त खै गरेको त भन्दाखेरि त्यो अवस्थामा चाहिँ त्यो बालबालिकालाई चाहिँ कस्तो महसुस हुन्छ र त्यस्तो कुराहरू हुन नदिन बालबालिकाको मनोभाव बुझ्न चाहिँ प्यारेन्ट्सले के गर्नुपर्छ जस्तो लाग्छ?
एकदमै यो एकदमै गौण कुरा भयो होइन कि त्यो एउटा क्यारेक्टरिस्टिकमा उनीहरूलाई सानो चट्ट केही भन्यो भने पनि तपाईँले अघि हार्मोनल चेन्जेसहरू भन्यो भने नि, त्यो हार्मोनल चेन्जेसले गर्दाखेरि एकदमै चाँडै रिस उठ्न सक्छ, इरिटेट हुनसक्छ होइन। त्यो अवस्थामा चाहिँ कम्पेयर गरिदियो, अरूको अगाडि कम्पेयर गरिदियो, या उसलाई सधैँभरि चाहिँ तिम्रो त राम्रै छैन होइन, तिमीले राम्रै गर्न सकेन, राम्रै मार्क्स ल्याए पनि अझ यति मात्रै भनेर भन्ने भयो भने चाहिँ प्रेजै नहुने होइन, उनीहरूलाई प्रोत्साहन कहीँबाट पनि भएन भने चाहिँ उनीहरूमा यति धेरै नैराश्य हुन्छ, उनीहरू चाहिँ पढाइ पनि छोडिदिन सक्छ।
प्रेजै नहुने। हजुर।
अनि त्यति मात्र होइन, ऊ कुलतमा लाग्न सक्छ, किन उसलाई त बुझेन होइन। त्यही भएर पहिला पहिला शास्त्रमा पनि के भनेको छ भने यो किशोर किशोरी अवस्थाको बालबालिकाहरूलाई चाहिँ साथी जस्तै गरेर व्यवहार गर है भने मतलब चाहिँ मनका कुराहरू खोल है। मैले पनि त म त्यो उमेरबाट गुज्रेर आएँ, मैले पनि त त्यस्तै गरे हुन सक्छु नि त होइन र, त्यो कुराहरू उसलाई पनि भनिदेऊ होइन, म पनि फेल भएको थिएँ, मलाई पनि यसरी रिस उठ्थ्यो भनेर भन्दाखेरि चाहिँ ओहो उसलाई पनि यस्तो हुने रहेछ, यो त नर्मल रहेछ नि त, त्यो केही समयपछि यो त बिस्तारै यो के भन्छ परिपक्व उमेर या मेच्योरिटीमा जाने रहेछ भनेर उसलाई हामीले बुझाउँदै गरेको खण्डमा चाहिँ उसले बुझ्दै पनि जान्छ। त्यसले गर्दाखेरि यो एजको केटाकेटीहरूलाई उसले जे भन्यो त्यही पुरा गर्ने भन्दाखेरि पनि उसलाई चाहिँ हामीले बुझाउनु पऱ्यो कि यो चाहिँ यो केही समयको लागि यस्तो हुन्छ र यो यस्तो हुनुमा उसको केही गल्ती छैन भन्ने एउटा। अर्को कुरा भनेको हामीले उसलाई चाहिँ सानै छ उसले के बुझ्ला र भनेर हामीले छोडिदिने होइन कि उसलाई चाहिँ नै आफ्नो कथा व्यथाहरू पनि उसँग सेयर गर्दै गयो भने उसले त्यो कुराहरू पनि बुझ्छन्। साथी जस्तो उसलाई चाहिँ बिहेभ गर्नु, व्यवहार गर्न पर्यो।
व्यवहार गर्नु पर्यो होइन। अनि उसकै लेभलको उसले कसरी कुन स्तरमा बुझ्छ त्यही स्तरमा चाहिँ हाम्रो चाहिँ अभिभावक, प्यारेन्ट्स होइन, अब टिचरहरूले चाहिँ उसलाई चाहिँ त्यो किसिमको व्यवहारहरू गरेर उसँग भएको कुराहरूमा चाहिँ हामीले चाहिँ यो नर्मल हो, यो हार्मोनल चेन्जले गर्दाखेरि भएको कुराहरू हो भनेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ नर्मलाइजतिर चाहिँ लानु पर्यो।
हजुर, एक्ज्याक्टली।
एक्ज्याक्टली।
होइन?
एक्ज्याक्टली। अनि अर्को कुरा भनेको उसको साथी सङ्गत कस्तो छ त भनेर हामीले अलिकति पनि विचार गर्नुपर्ने अवस्थाहरू पनि आउँछ पेरेन्ट्सहरूले। अनि मैले कति समय मेरो बालबालिकालाई दिँदैछु, जति मैले मेहनत गरेर कमाउँदैछु त्यो त आखिरमा त मेरै छोराछोरीले राम्रो गरोस् भन्नको लागि हो, उसले अलि सुख पाओस् भन्नको लागि। तर यतिसम्म म चाहिँ व्यस्त भएँ कि मैले नै मेरो आफ्नो हुर्किँदै गरेको छोराछोरीलाई टाइम दिन सकिनँ भने त्यो कमाएको के मतलब पऱ्यो र, होइन?
हो, हजुर, समय दिनु पर्यो।
छोराछोरी त मेरो भएन नि पछि त, होइन?
अहिलेको अवस्थामा समय नै छैन कसैलाई।
समय दिए हो, समय दिनै पर्यो। अब जस्तै अब वर्किङ, सबैजना वर्किङ हुनुहुन्छ होइन, महिलाहरू हुनुहुन्छ, अनि उहाँहरूले पनि समय अब छुट्याएर राख्ने भन्दाखेरि पनि आफूले केही काम गर्दै गर्दाखेरि उसलाई पनि सम्मिलित बनाउने त्यसमा, ल तिमीले पनि त आऊ न मलाई सहयोग गर, आफ्नो जिम्मेवारी।
अधिकार सँगसँगै जिम्मेवारीको, राइट्स एन्ड रेस्पोन्सिबिलिटिजको कुराहरू।
एक्ज्याक्टली।
हजुर, हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ होइन। मलाई यहाँ एउटा कुरा के जोड्न मन लाग्यो भने अघि हामीले चाहिँ जुन बालबालिकाको बाल मनोविज्ञानमा चाहिँ उसको सोसियलाइजेसन, उसको यो प्यारेन्टिङको कुराहरू गरिराख्दाखेरि चाहिँ अब जुन मायाको डेफिनेसन नै अहिले बालबालिकाहरूले फरक बुझेको हो त अभिभावकसँगबाट। जुन लभ, जुन एउटा उनीहरूले चाहिँ एउटा अट्याचमेन्ट खोजिरहेको हुन्छ नि त भाइ बहिनीहरूले होइन, भन्दाखेरि त्यो अट्याचमेन्ट नै उसले चाहिँ त्यो सामिप्यता उसले नपाएको हो कि होइन, अथवा त्यो अट्याचमेन्ट र लभको डेफिनेसनमा परिवारको अभिभावकहरूले पनि नबुझ्नु भएको हो कि, त्यसले गर्दाखेरि चाहिँ अब आमा बुवाले चाहिँ माया मैले गरेको छु भनेको छु, तर यति गर्दा गर्दै पनि त तिमी चाहिँ यस्तो भयो भन्ने हुँदाखेरि चाहिँ जुन त्यो मायाको डेफिनेसनै अहिले फरक भएको हो त परिवारहरूले अभिभावकले समय दिन नसक्दा
अहिले तपाईँले कुरा गर्दाखेरि मलाई पनि यो फरकै भयो जस्तो लाग्छ होइन?
होइन?
हो हो, किनभने
किनभने हामी अभिभावकले चाहिँ अट्याचमेन्ट र लभको डिफ्रेन्सिएट चाहिँ थाहा पाउनु पऱ्यो, किनभने मैले जन्माएको बालबालिकामा चाहिँ माया हुन सक्छ तर अट्याचमेन्ट नहुन सक्छ नि त कति केसेसहरूमा।
एक्ज्याक्टली एक्ज्याक्टली।
भन्दाखेरि अहिलेको प्यारेन्टिङहुडमा चाहिँ अट्याचमेन्टको कमी देखिएको जस्तो।
अट्याचमेन्टको एउटा केही समयसम्म अट्याचमेन्टको एकदमै रहन्छ, एकदमै ठुलो भूमिका रहन्छ। तर कुनै समय जस्तै किशोर किशोरी अवस्थामा उनीहरूको मनोबल वृद्धि गर्नलाई पनि उनीहरूले कतिवटा कुराहरू राम्रो गर्नु खोजिरहेको हुन्छ नि, त्यसमा हामीले प्रोत्साहन दिने, ए तिमी त सानै छौ तिमीले गर्न सक्दैन भन्न साथै उनीहरूमा हतोत्साही भएर जान्छ नि त।
हजुर हजुर,
हो, त्यो कुराहरू चाहिँ हामीले विचार पनि गर्नुपर्ने हुन्छ। त्यो भनेको अट्याचमेन्ट, तर बिस्तारै हामीले उसलाई चाहिँ नै इन्डिपेन्डेन्सी पनि दिइरहेको छौँ कि त्यो भयो भने चाहिँ सधैँभरिको हाम्रो बन्डिङ, हाम्रो माया एकदमै रहन्छ।
पनि बढाउँदै लानुपर्छ। हजुर
माया अट्याचमेन्ट नै यहाँले अघि भन्नुभयो जस्तै नै अट्याचमेन्ट नै माया र माया नै अट्याचमेन्ट हो भन्ने हाम्रो बुझाइलाई अलिकति चिर्नुपर्ने जरुरी पनि देखिएको छ होइन।
हजुर,
सामान किनेर ल्याइदिँदैखेरि त्यही मात्र माया पनि होइन।
माया भएन, त्यो त डिमान्डिङ लभ मात्रै भएन, त्यो चाहिँ डिमान्डिङ लभ जस्तो भयो होइन।
डिमा हो हो
तिमी अब किनभने तिमी अब समय दिन सक्नु भइरहेको छैन, तिमी यति यो क्लासमा तिमी फर्स्ट बन, तिमीलाई म यो ल्याइदिन्छु होइन भन्दाखेरि ऊ त्यतिको लागि मात्रै भयो।
हो, एक्ज्याक्टली,
ऊ त्यो सामान पाउने बालबालिकाको बाल मनोविज्ञान त कस्तो हुन्छ होइन, त्यो सामान पाउने आशमा मात्रै उसले त्यो गरेको हुन्छ।
हो त, हो, एक्ज्याक्टली एक्ज्याक्टली। सो एउटा मेरो गिल्टलाई मैले हटाउनलाई मैले चाहिँ तिमीलाई यो दिन्छु भने होइन र, मैले समय दिन सकेको छैन, त्यसको परिपूर्ति मैले कुनै सामान ल्याएर दिने भएँ भन्ने कुरा आयो।
हजुर
अनि बच्चाले पनि त त्यही त सिक्छ नि त, उसले पनि सिक्छ, डिमान्ड गर्न नै सिक्छ उसले, सिकाउने त हामीले नै सिकाएका रहेछौँ।
हजुर
हो, यी कुराहरू चाहिँ बुझ्नु जरुरी पनि पर्छ। अब यो के भन्छ, मायाको संसार एउटा एकदमै ह्याप्पी, बरु भन्छ नि के होइन, त्यो के अरे खाना चाहिँ अब एकदमै भेराइटी भन्दाखेरि पनि भात र के हो मात्र खाँदाखेरिको जस्तो आनन्द जस्तो खालको चाहिँ इन्भाइरोमेन्ट हुनु पर्यो घरमा भन्ने कुरा।
हजुर। अब जाँदा जाँदै होइन,
हजुर।
बालबालिकाको नजिक हुने भनेको परिवारपछि शिक्षक शिक्षिका अथवा स्कुल उसको नजिक उसले धेरै समय बिताउने ठाउँ भनेको भन्दाखेरि चाहिँ अब परिवार, अभिभावक, टिचरहरूलाई चाहिँ बालबालिकाहरू, कुनै पनि बालबालिकाहरूले चाहिँ कुनै पनि विशेष व्यवहार हैन, स्पेसल बिहेभियरहरू देखाउँछ भने के देखायो भने चाहिँ के गर्नुपर्छ भनेर चाहिँ यहाँ सन्देश दिन चाहनुहुन्छ?
सही हो, पेरेन्ट्सहरू घर पछिको अर्को स्कुल भनेको त स्कुल नै भयो होइन, शिक्षा पाउने भनेको त स्कुल नै भए।
स्कुल नै हो।
त्यहाँ अब उनीहरूको धेरै समय ती नै रहन्छन्, उनीहरू कस्तो पढ्दैछन्, उनीहरू साथीसँगी कस्ता छन् र उसले कसरी क्लासमा कसरी बिहेभ गरिरहेको छ, यी कुराहरू एकदमै नजिकबाट भनेको टिचर्सहरूले हेर्न सक्नुहुन्छ होइन। यदि कुनै त्यस्ता खालका बालबालिका जो एकदमै चुप लाएर बसिरहेको छ, ऊ केहीमा पनि भाग लिन सक्दैन, भाग लिँदैन, या उसले चाहिँ नि होमवर्कहरू राम्ररी गरेर ल्याउन सक्दैन, राम्ररी बुझिरहेको छैन, या राम्रो पढ्थ्यो उसले चाहिँ पढाइ एकदमै कमजोर भएर गइरहेको छ होइन, यी कुराहरू, या ऊ चाहिँ एकदमै के भन्छ नि रिसाउने, झगडा गर्ने, झगडालु बनेर गइरहेछ भने यस्तो यस्तो अवस्थामा उसलाई सँगै राखेर उसँग केही समय हामीले बिताइदियौँ भने पनि धेरै कुराहरू चाहिँ उसले आफ्नो कुराहरू भन्नलाई मौका पाउँछ। अर्को कुरा भनेको त अब अहिले त राज्यले पनि एउटा स्कुलमा एकजना काउन्सिलर या मनोविमर्शकर्ता हुनुपर्छ भनेर भन्दै गर्दाखेरि त्यस्ता खालका सुविधाहरू पनि भएको खण्डमा त्यसले पनि चाहिँ सहयोग पुर्याउँछ।
कर्ता
तर मनोविमर्शकर्ता नभएको अवस्थामा भनेको चाहिँ टिचर्सहरूले नै होइन उसँग केही समय रहेर उसका मनका कुराहरू बुझिदिने, केही 10 मिनट 15 मिनट मैले समय दिएँ भने उसको ऊ सुध्रिन्छ या सुध्रिन्छ भन्दाखेरि पनि उसको मनको कुराहरू एक्सप्रेस गर्न सक्छ भने त त्यो राम्रो भयो नि त होइन।
उसले आफूले सेल्फ
कुनै बच्चाको त जीवन हामीले केही सकारात्मकतिर लान सक्यौँ भनेर हामीलाई पनि कति आनन्दको अनुभूति हुन्छ।
हजुर
यसो गरेको खण्डमा चाहिँ राम्रो हुनसक्छ भन्ने।
हजुर, केही समय कुरा सुनिदिँदा पनि उनले चाहिँ आफूलाई चाहिँ रेस्पेक्ट गरेको फिल होइन, उसले चाहिँ त्यो महसुस गर्दाखेरि पनि धेरै उसको मन हलुका हुने होइन, कुनै पनि साइकोलोजिकल प्रब्लम हुनबाटमा चाहिँ उसलाई चाहिँ केही हदसम्म चाहिँ सहयोगहरू पुग्छ भन्ने कुरा भयो होइन।
एक्ज्याक्टली, हो हो, पुग्छ पुग्छ पुग्छ।
हजुर, अब जस्तो अब हामीले यो मानसिक स्वास्थ्य बाल मनोविज्ञानको कुरा गरिराख्दाखेरि चाहिँ अब अलिकति मैले यहाँ के जोड्न चाहेँ भन्दाखेरि चाहिँ जस्तो कुनै पनि यो साइकोलोजिकल प्रब्लमहरूले होइन हाम्रो शरीरमा, हाम्रो मनमा, हाम्रो व्यवहारमा चाहिँ असर पर्छ भन्नुभयो नि हजुर, कसरी चाहिँ त्यो एउटा इक्जाम्पल दिएर हामी हाम्रो दर्शकवृन्दहरूलाई सुनाइ भनिदिनुहोस् न, त्यो इक्जाम्पल एउटा मात्रै,
ओके,
कुनै पर्टिकुलर एउटा
जस्तै बुलिङ भयो अरे स्कुलमा, सबैले जिस्काउन थाले उसलाई होइन। जिस्काएपछि त्यो एजको केटाकेटीहरूलाई त एकदमै मनमा छिट्टो उनीहरूलाई त असर पारिसक्छ, ऊ बोल्न सक्दैन होइन। मैले टिचरलाई भन्यो भने टिचरले त्यो तिनीहरूलाई भन्ला, अनि त्यो बच्चाहरूलाई भन्ला र त्यो बच्चाहरूले फेरि मलाई भोलि दिनमा अझ धेरै बुलिङ गर्ला भन्ने डरैले पनि उसले भन्न सक्दैन। नभन्न साथै ऊ पढाइमा राम्ररी ध्यान दिन सक्दैन होइन। बिहेभियरमा देख्यो नि, पढाइमा ध्यान दिन सक्दैन, ऊ चाहिँ खेलकुदमा ऊ जान नसक्ला, या ऊ क्लासमा एक्लै बस्ला, या ऊ चाहिँ स्कुलै जान मन नगर्ला, ऊ म स्कुलै जाँदिनँ भन्ला होइन। त्यो चाहिँ बिहेभियरमा देख्यो होइन। शारीरिक रूपमा उसलाई चाहिँ पेट दुख्ला, के अरे राति सपनामा तर्सेला, बिम्जेला होइन, ऊ राम्रो निन्द्रा नपर्ला, खान मन नगर्ला, अनि यी कुराहरू चाहिँ शरीरमा देखिँदै गयो। अनि अर्को मनमा भनेको चाहिँ उसमा डर, त्रास, हीनता होइन, म त एक्लो रहेछु, मलाई सहयोग गर्ने कोही पनि छैन भन्ने भाव, यी कुराहरू जगडिँदै गइसकेपछि चाहिँ उसको आफ्नै दैनिकीमा त्यसले बिस्तारै असर पार्दै लान्छ। र त्यो असरले गर्दाखेरि उसले चाहिँ हामीले भन्छौँ ए यो त कस्तो होला, यसको त यो चाहिँ बिग्रेछ भनेर भने हुन्छन्, तर उसको मनमा के भइरहेछ भन्ने कुरा त हामीले बुझेनौँ नि त।
भन्ने कुरा चाहिँ। हजुर,
सो यी कुराहरूलाई, यस्ता खालका व्यवहारहरू कसैले बालबालिकाले देखाउँदैछ भने चाहिँ हामीले ध्यान दिएर के भएको रहेछ भन्ने कुरा कारण चाहिँ बुझ्नुपर्ने जरुरी देखिन्छ।
हस्त कार्यक्रममा आइदिनु भयो, बालबालिकाको विषयमा थुप्रै जानकारीमूलक सन्देशहरू हामी बालबालिका स्वयं अभिभावक शिक्षकहरूलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्त कार्यक्रम साथ साथ बालबालिका सँगसँगैमा यस्तै यस्तै छलफलमा पुनः आउने बाचा गर्दै कार्यक्रम साथ साथ बालबालिका सँगैबाट म बिदा चाहन्छु। नमस्कार।